हेलो नमस्ते सबैजनालाई। म चाहिँ घर आइपुग्यो बजारबाट होइन। सबैजना दिदीबहिनी दाजुभाइ मेरो सम्पूर्ण सबैजनाले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। ठ्याक्कै घर आइपुग्यो। बाटोतिर भ्लग बनाऊ भनेको त अब लाज लाग्यो, मान्छेहरू बजार, आज बजार हो क्या अरे हिँडेको। आमै छोरी सुतिरहेको रहेछ यार। ओइ अब मेरो छोरी त बाहिर सुतिरहेको रहेछ बिचरा, हेर्नु त। छोरी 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 सुनिला सुतिरहेको रहेछ। सुनिला छोरी उठ उठ उठ, कहाँ सुतेको? फेरि गाली गर्छ होला फेरि। भित्र लास्टै गर्मी छ जस्ताको फेरि होइन, जस्ताको घर हो। बाबा बजारबाट आइसक्यो, उठ्ने उठ छोरी उठ। म त बाहिर सुतिरहेको रहेछ यार। बजारबाट भर्खर आएको है छोरी त लम्बा छार बिचरा, हेर्नु न बाहिर सुतिरहेको रहेछ, के गर्नु। यस्तो छ जस्ताको छ अनि लास्टै गर्मी हुन्छ अनि बाहिर सुतिरहेको रहेछ, यस्तो सुतिरहेको छ, के गर्नु। छोरी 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 सुन ल, उठ ल, उठ उठ, कहाँ सुतेको? कस्तो रहेछ यार, उठ। आ बुढीले टाँसेर राखेर रहेछ सृष्टि टेलिफिल्म। म पनि छ है दाजुभाइ दिदीबहिनीहरू, सृष्टि टेलिफिल्म युट्युबमा तपाईँहरूले सब्सक्राइब गरेर हेर्नु होला। मनिष भाइ पनि दोर्जेको रोलमा छ है दाजुभाइ दिदीबहिनी। यहाँ तामाङ ड्रेस लगाएर बसेको छ नि त, यो चाहिँ म हो है दाजुभाइ दिदीबहिनी। हेर्नु सृष्टि टेलिफिल्म सबैजनाले हेरिदिनु होला युट्युबमा गएर। यो चाहिँ आइसकेको छ, दुई भाग आइसक्यो, अर्को भागहरू आउँदैछ। सबैजनाले माया गर्नु, सपोर्ट गर्नु होला। छोरी उठ्नु न, छोरी उठ्नु। उयो बाबाले उयो ल्याएको छ, के भन्छ, समोसा, समोसा होइन के भन्छ उयो। छोरी दिदीलाई उठाउनु त, दिदीलाई उठाउनु। ए तिमीहरू चाहिँ बाहिर, अनि दिदी कस्तो यो मेरो छोरीहरू यस्तो हुन्छ कि यार, कस्तो रुनै मन लाग्यो मलाई त। यस्तो पनि सुतिरहेको छ यार। छोरी उठ्नु, सुनिला दिदीलाई उठाउनु ल, छोरीले ल। बाबाले उयो खानेकुरो ल्याएछ भन्नु। उठ उठ उठ। मम्मी छ कि छैन घरमा? ओहो सबैजना लम्बा छ यार, बुढा बाबा बजारबाट आइसक्यो यार, सबैजना लम्बा छार सुतिरहेको छ। यसो भ्लग बनाउनु मन लाग्यो कि हेर्नु, यसो घरमा आएर मेरो नेचुरल भ्लग, मेरो सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू माया गर्नु होला, सपोर्ट गर्नु होला। छोरी आउनु रे रे मामु। ल सबैजना दिदीबहिनी बजारबाट आयो। यस्तो गर्मी होइन, यस्तो म पनि 5-10 ठाउँ बसेर आएको नि। उठ्नु उठ्नु उठ्नु। ए छोरी सुनिला, उठाउनु न उठाउनु, कहाँ ब्लान्दरङ्ग भुइँमा। यो पनि सुतिरहेको रहेछ ल, कस्तो यार गर्मीले मऱ्यो नि। ए सुनिला, ए सुनिला, बाख्रा आएन, बाख्रा बाख्रा
कपाल केले नबानेको? कपाल बान्नु।
बजारबाट ल्याएको छ है दाजुभाइ दिदीबहिनीहरू, हेर्नु सक्नुहुनेछ। बुढीलाई स्याउ ल्याएको छ, स्याउ खानु बुढी यो 350 रुपियाँ किलो यार स्याउ यार, 350 रुपियाँ किलो स्याउ। मलाई त जाँदा जाँदै जाँदा जाँदै 500 रुपियाँ पैसा भेटेको यार, धरो धरो यति खुसी भयो भने यार।
कहाँ भेट्यो?
बगारमा भेटेँ कि जाँदा जाँदै 500 रुपियाँ पैसा भेटेँ। स्याउ लिएर आएको छ। अब के प्लास्टिक फुत्तै फ्याल्यो त बा। दिदीलाई बोलाउनु न, यो एउटा तिमीहरू फ्याँक पारेको होला दिदीबहिनी ल।
दिदी उठाउनु। कहाँ कहाँ खोइ दिदी? खै
ए सुनिला,
कहाँ सुतेको? बाहिर उठाउनु छ।
ए सुनिला, सुनिला, कस्तो यो खानेकुरो ल्याएको छ है, छिटो छिटो छिटो। अहिले बहिनीले सबै खाएको खुवाउँछ नि अहिले। दिदीलाई उठाउनु,
के ल्यायो?
दिदीलाई बोलाउनु छिटो, उठाउनु न। ए सुनिला, मोमो 3 पिन ल्याएको, तातो तातै रहेछ, तातो तातै रहेछ यार मोमो त।
मोमो
अम्बो मोमो, this is my momo. तिनवटा तिमीहरू तिनजनालाई मैले त भात खाएको आज बजारमा।
केलाई भुइँमा बसिलङ्ग पारेको त यो?
यसो देखाएको नि, यसो स्याउ ल्याएको भनेर देखाएको नि, अरू त के भन्नु केही छैन। अब यो चाहिँ झोलहरू 3 प्याकेट।
पिरो ल्यायो?
पिरो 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 त ल्याएन यार। सुनिलालाई उठाउनु पनि छोरी, कट्टु लगाएको छैन भित्र, कट्टु लाउनु पर्दैन, कति भन्नु, कट्टु लाउनु पर्दैन भित्र।
लेपन्डो खै?
कस्तो फेरि गाली गरेको भन्ला फेरि। ए सुनिला छोरी, यस्तो हुँदाखेरि चाहिँ मलाई लास्टै उयो हुन्छ कि यार, पैसा 20 रुपियाँ कति छ भने
साइकलमा गयो।
साइकलमा। यो चाहिँ मेरो फोटोकपीहरू है,
यो चाहिँ को हो त?
यो बाबा हो नि।
तपाईँ?
चाबी खै त?
चाबी
आम्मामा के पछि फोटोकपी गरेर ल्याएको त यो?
चाबी साइकलको चाल्दा चाल्दै फोडिदिएको मैले त जाने। हजुर ठिक छ, आएर नि धन्नै चिक्दैन यार म। हे परमेश्वर भगवान्, नागरिकता कता पुग्यो यार मेरो यार,
झोलामा थियो त चाबी साइकलको।
नागरिकता हरायो भने त आमा।
यो चाहिँ के त? यो चाहिँ अनि
ए म बुझौँ यार, परमेश्वर कम त गाह्रो हुन्छ नागरिकता हरायो भने। ल यो जतनलाई खानु ल, जतन गर्दाखेरि यो ब्यागमा त तातो कि अलि सेपरेट ठाउँमा राख्ने है।
गर्मीले मर्नु थालेपछि
ल मोमो खानु। 500 पैसा भेट्यो, चोरेको त होइन भेटेको हो।
कहाँ खोलामा भेटेको?
खोलामा बगारमा। यो चाहिँ
बोका हान्नु त छन्, नागरिक त च्यातिसकेछ त।
यो चाहिँ दिदीले, एकजना दिदीले अस्ति नै पठाइराख्नु भएको थियो पैसा, 5000 पैसा होइन, देखाएको भने दिदीको यो विमला तामाङ मान्छे के टिकटक मन परेर अस्ति नै पठाएको थियो। मैले मागे त होइन, दिदीले माया गरेर दिनुभएको। आउनु 5000 पठाएको रहेछ।
बाख्रा आयो, बाख्रा बाख्रा।
अनि भाइले झिक्यो कि झिकेन भनेर उयो गर्नुभयो विमला तामाङ नानालाई धेरै धन्यवाद, माया गरेर दिने दिदीले पठाउनु भएको। 500 पैसा त भेटेको, घरबाट 1500 पैसा लगेर लाग्नु सकिहाल्यो। मोमो खानु, मोमो खानु। सबैजनाले यति धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
पानी पकाइ ढोको थुन्नु न,
पालु पखालो।
ल
पालु
1000, 2000, 3000, 4000, 5000, 5000, 6500, 6500 रहेछ।
बाख्रा आयो, बाख्रा।
भेटेको बनायो भने 500।
500 त भेटेको। त्यो उहाँ दिदी विमल तामाङ नानाले चाहिँ कति 5800 5800 पठाउनु भएको। धन्यवाद मेरो दिदीलाई, फर्स्ट टाइम मेरो दिदी होइन अस्ति नैदेखि भन्नुभएको थियो भाइलाई उयो, मलाई चाहिँ होइन त्यो
पानी पानी चामल चामल
रातो पुङ्गोले अस्ति नैदेखि भन्नुभएको थियो, त्यो बाख्रालाई पिट्नै अस्ति नैदेखि भन्नुभएको थियो दिदीले, भाइ त्यस्तो अप्ठ्यारो नमान्नु है दिदीले उयो गर्नु, माया गरेर भाइलाई उयो गऱ्यो भने 5000, अनि बुहारीलाई यसो स्याउ सुन्तला फालफुल ल्याएर खानु भनेको यस्तो अवस्था छ भनेर भन्नुभएको थियो।
ढोको थुन्नु जाउँ छोरो, ढोको थुन्नु।
धेरै धन्यवाद लगायत एकदम धेरै धन्यवाद विमला तामाङ मेरो नानालाई। बाडाबुढीको टिकटकहरू पनि हेर्नुहुन्थ्यो होइन, युट्युबहरू पनि हेर्नुहुन्थ्यो। सबैले माया गर्नुभएको छ। यो सबैजनाको माया एउटा सपोर्ट हो दाजुभाइ दिदीबहिनीहरू होइन, सबैको माया सपोर्ट। ल मोमो खाऊ न त बा, तातो तातै रहेछ यार। सबैको आशीर्वाद हो कि तपाईँहरूले गर्दा होइन,
उम्ने बित्तिकै भोक लाग्छ।
सपोर्ट गर्नुपर्छ। हामी जस्तो मान्छे यो संसारमा धेरै छ होइन, त्यति हारेस खाने मान्छे पनि होइन होइन, त्यो स्ट्रङ आफूले आफूलाई म त स्ट्रङ ठान्छु, म कहिले पनि गुनासो गर्दिनँ हजुर म यस्तो छ हजुर उस्तो छ, त्यस्तो कहिले पनि हार खानु हुँदैन, कहिले पनि उयो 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 गर्नु हुँदैन कि।
म त हात धोएर आउँछु।
यस्तो हो, त्यही मन परेर मान्छेले माया गर्ने हो कि।
खै राख्नु
यो यसमा के के छ कुनि चुर्नी ठानी न त्यो बाप्पा के बाप्पा गर्मीले उयो हुने कि फात्तेत हुने।
अहिले लिन्छु
ल मोमो खानु ल, आशा सुनिल यहाँ आउनु, एक प्लेट सक्छ कि सक्दैन? म पनि एउटा दुइटा त टोक्छु बा। के कस्तो लाग्छ कुन दाजुभाइ दिदीबहिनीहरूलाई है? ल खानु खानु, तपाईँ त खानु, तपाईँ त हतार मान्छे खानु।
पानी पनि सकियो।
सुनिला ए उठि उठेर मुख धुनु पर्दैन, हात चल्छ नेपालमा, हात धोएको भए हुन्थ्यो।
चम्ची ल्याउनु छोरो,
चम्चा त खै चम्चा छैन,
मैले
हात धोइसक्यो ल, ठिक छ नि त हात धोएको भएमा।
चम्ची नखाने झोल कसले खाने?
ल खा ल खा, आज साँझ भए झोल पनि छ नि त। म एक दुई फिस त म पनि खानु पाउँछु होला नि होइन।
लिन जाऊ छोरी सुनिल, झोल खानु पऱ्यो नि त, लिएर आउनु।
तातो पानी कि चिसो पानी?
खै कसले ल्याउनु त चिसो पानी? म त भर्खर आइपुगेको, आएर सुतेको।
ल झोल फाल्तु पार्दा मलाई भएन अलिकता।
बल्ल बल्ल छोडाएर सक्यो म। खै
मोमो है दाजुभाइ, डल्लो डल्लो प्लेक्टेङ भएछ त बा आमा नि। कस्तो यो घामले हेर्नु न कस्तो देखिरहेको छ। ढोका खोले त हुन्थ्यो, अलिकति ढोका खोल्नु त।
झोल त गनाइसक्यो क्या हो। झोल सुप
झोल कहाँ गनाउँछ? हुन्छ हुन्छ छोरी भयो।
3-4 वटा ल्याउनु नि।
तिनवटा ल्याउनु, तिनवटा ल्याउनु, म त हातले टिपिहाल्छु, हातले टिपिहाल्छु म। तिनवटा मात्रै ल्याउनु।
झुटमा
होइन बाबा, त्यसको उयो नै यस्तो हो। त्यसमा नि अलिकति गुन्द्रुक मोलेर खानु क्या यार, ठिक्क हुन्छ यार।
कहाँ मिठो हुन्छ त, अमिलो मिठो हुन्छ। पिरो खालको चाहिँ ल्याएन छ।
पिरो खालको भए हुन्थ्यो।
एक प्लेट सक्छ तिमीहरूले?
यसले त खान्छ, त्यसले त न्याङ न्याङ गर्छ, त्यही भएर दुब्लाएको हो कि बाउ जस्तो हुन्छ, बाउको यहाँ हड्डी निस्किएछ। त्यही भएर मलाई त अब पिर परेको छ नि त, कसरी पाल्ने फ्यामिली होइन, यता फ्यामिली छ, अब श्रीमती पनि यस्तो छ, के गर्नु अब पाल्नु छ, अब जिम्मेवारीले थिचेछ, अब के गर्नु छैन। बाउ बाजे आमा सानोमै खाइला फ्लुत्त भइहाल्यो, के गर्नु। यस्तै छ दाजुभाइ दिदीबहिनीहरू, जिन्दगी एकदम नेचुरल गर्मी भयो यार। त्यो उयसमा भएन त, लुगा प्लाप्लुत खोल्थेँ म त यार, कट्टु मात्रै लाउँथ्यो। यो भ्लग बनाएको छ अहिले फेरि
फ्यान चढाउनु छ अनि
चोटाउनु भएर पनि के गर्नु यार, ब्ल्याक टाङ टाङ तातो हावा खाएर जस्तोमा छ। अनि तपाईँहरू सबैजनालाई नमस्ते नमस्कार।
अघि नै तर
हजुरहरू सबैजना एकअर्काको युट्युबलाई सब्सक्राइब गर्नु होला। आशा नमस्कार गर्नु, उता नमस्कार गर्नु, नमस्कार नमस्कार गर्नु न उता,
मोमो ल्याएछ, खानु पऱ्यो अब।
नमस्ते भन्दा
नमस्ते।
कस्तो लजाउँछ, क्यामेरा देख्ने बित्तिकै लजाउँछ। मेरो छोरीहरूलाई झन् हिरोनी बनाउने भनेको झन् ठुलो भएपछि। अनि
चामल भुसुक्क खाएछ बाख्राले, यिनीहरूले भुसुक्क
घोडा त मेरो जस्तै। आशा आशा यता आउनु, सुनिललाई देखेन, सबै देख्नु पऱ्यो नि त। सुनिल आउनु यता, आशा यहाँ बस्नु, अलिक यता बस्नु सुनिल, यतै बस्नु। फ्यामिली त देख्नु पऱ्यो नि त, हाम्रो चारजना फ्यामिली देख्नु पऱ्यो नि त।
कपाल कसरी यो कपाल के गर्छस्?
अब पाँचजना हुँदैछ फ्यामिली। अब यो वैशाख जेठ आज कति, 3 गते होइन, आज 1 गते हो,
अनि
आज 1 गते हो। खानु न है, खानु खानु, लासो लासो खानु खानु। आज 1 गते हो,
एक गते त हो नि जेठको,
आज 1 गते, जेठ 1 गते। अब 22 गते चाहिँ भनेको छ कतिखेर हुन्छ होइन। ल खाउ न है, खाउ। आच्छा यसो न्याङ न्याङ न्याङ, त्यही भएर नमोटायो कि तपाईँहरू त। खानु न ग्लम टिग्लम हो, खानु खानु। अच्छा म त खानु मन लागि खान्छ, तपाईँहरूले खायो भने मलाई पनि एकदम रमाइलो लाग्छ कि।
खानु न।
म त खान्छु नि त बा। यो प्लास्टिकहरू चाहिँ गरेँ बिछे आउँछ, ठक पार्छ नि, बिछे भनेको त उयो ताफ्रेर बिछे आउँछ नि खजुरो, त्यो झोलाहरू बनायो भने।
अस्ति यहाँ टोकेको ठाउँमा पाकेछ मेरो,
ए
त्यो सानो
आज कति गते, 1 गते भनेपछि
मोमो नखाएको धेरै भयो, खानु पऱ्यो अब।
1 गते, आज 1 गते, यो भ्लग चाहिँ 2 गते हाल्ने, भोलि 2 गते हाल्नुपर्छ होइन। ठिक छ, सबैजनाले धेरै माया गर्नुपर्छ, सपोर्ट गर्नुभएको छ होइन। यस्तै होला। लासो फ्याफुल्ला सबैजना दिदीबहिनी दाजुभाइ, हामी त खाइदियो है दाजुभाइ। यो खाजा दिउँसोको अहिले कति 3 बजेछ, सिधेन भने बाबाहरू दियो ल।
3:30 भयो। पिरो खालको पनि थोरै ल्याउनु पर्छ नि।
कति चार प्लेट ल्याउनु पर्ने रहेछ मोमो है। तपाईँहरू पनि एउटा खाउ, नरिसाउँ ल है,
त्यसको त सक्छ होला, यसको चाहिँ सक्दैन।
रिसाउँछ होला, नरिसा ल। जतारो खालौ हा हा तेरो घाँटी अहिले च्वाट्टै पार्छ नि म त फेरि। होस् ढोको खोल्नु हो, खोल्नु, आउनु आउनु आउनु। हा लास्टै यो भालेहरू 5 वटा छ यस्तो छ भनेर लिएर आएको, लास्टै जुत्ने कि सबै।
सक्छ छोरीले,
पहिला त मलाई मिठो लाग्थेन, अहिले त दामी भयो। छोरी तिमीले त नमस्ते नमस्कारै गरेन त बा, बोल्दै नबोल्ने यार,
निन्द्राले त्यहाँ ढङढङ भइरहेको
भर्खर उठेको भएर होला। बाहिर जा बाबा, तिमीहरू बाहिर जा, बाहिर जा। हो सुनैको भात खाँदैन होला धनीले पनि त। यो के हो, भैँसीको मासु मोमो र अचार ग्लम ग्लम खाउला नि त। दामी भएको है।
चम्के चम्के लग्यो।
पुरै क्यामेरामै हेरिरहेको छ त भाइ। यो चाहिँ बडो डेन्जर छ मान्छे।
चम्चीले खाएको के बेला त हातै खाँदा।
एक प्लेट त यसले खान्छ है। डेन्जर हेर खानुपर्छ। यस्तो खायो भने मलाई कस्तो उयो हुन्छ कि। मलाई भयो अब मैले पनि खान्छ नि खान्दा।
झऱ्यो।
टिप्नु टिप्नु के हुन्न, मलाई हेर्छ त बा। टिप्नु टिप्नु के हुन्न, के हुन्न। यो गोबरले लिप्या त हो नि। कस्तो बहुत खुसी भयो त बा आज त बा। आहा, फ्यामिलीहरूसँग बसेर टक्क दुई चारवटा क्लाप्प खानु पायो। यसै गरेर मस्तीले बिहान र बेलुका, बिहान दिउँसो एक छाक बेलुका एक छाक सँगै बसेर खानु पायो भने कति आनन्द आनन्द फिल हुन्छ क्या। किन चाहियो र धन सम्पत्ति, फ्यामिली, सबै फ्यामिली होइन खुसी हुनु पर्यो। आफ्नो फ्यामिलीहरू नै छैन भने त, परिवारै छैन भने पैसा जतिसुकै पैसा भए पनि होइन, पैसामा त दुनियाँको लागि त चाहिने पैसै हो। फ्यामिलीको लागि भनेको चिज चाहिँ हुनुपर्छ है, जिगर हुनुपर्छ है।
खात कहिले खाने भोलि?
हाँ
खात कहिले खाने?
भोलि जाने, भोलि जाने। ल ओके दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई thank you so much. के कस ल ल ल सबैजनालाई दाजुभाइ दिदीबहिनीहरू सबैजनाको माया सपोर्ट, यति मिठो कमेन्टहरू गर्नुहुन्छ हुन्छ।
तान्दिनु।
सुनिला ल लासो लासो गर्नु, लासो फ्याफुला गर्नु, लासो।
सबैजनालाई नमस्कार।
हामी छुट्टेको है। आशा आशा लासो गर्नु, ल बाई बाई गर्नु, हामी छुट्टिने अब। बाई बाई गर्नु न, बाई बाई गर्नु न। हस्, यो अलिक खाने बेलामा डिस्टर्ब गर्नु हुँदैन। ल हुन्छ है दाजुभाइ दिदीबहिनी। ल कालीमाया के बोलेन, ल ठिक छ,